अत्याचारको दमनको यो पराकाष्ठा हो। कुनै पनि हालतमा यस्तो कुकृत्य राज्यबाट गरिएको यस्तो कुकृत्यलाई सहन गर्न सकिन्न, स्वीकार गर्न।
अघिदेखि नै सङ्घर्ष सङ्घर्ष भन्दै हुनुहुन्छ, त्यो सङ्घर्ष भनेको चाहिँ के सङ्घर्ष? शान्तिपूर्ण। हजुरलाई यो अहिलेको जुन मुकुमलुङको जुन घटना छ नि, यसलाई कसरी लिनुभएको छ?
अब यो पहिलो कुरा त यो घटनाको जति भर्त्सना गरे पनि कम हुन्छ, कुनै शब्द छैन कि त्यो भर्त्सना योग्य चाहिँ। राज्य चाहिँ निरङ्कुशताको चाहिँ हद पार गरेको छ र शान्तिपूर्ण तरिकाले आफ्नो कुरा राख्दाखेरि राज्यले यसरी दमन गर्ने, यसरी चाहिँ गोली प्रहार गर्ने, यो चाहिँ पराकाष्ठा हो। यो अत्याचारको दमनको यो पराकाष्ठा हो। कुनै पनि हालतमा यस्तो कुकृत्य राज्यबाट गरिएको यस्तो कुकृत्यलाई सहन गर्न सकिन्न, स्वीकार गर्न सकिन्न। र अब राज्यको यो अत्याचारको लागि पनि हामी लड्नुपर्ने भयो, यो अत्याचारको विरुद्धमा। र जुन हाम्रो त्यहाँको जुन समस्या हो, त्यसको लागि जुन सङ्घर्ष भइरहेको हो, त्यो सङ्घर्ष त झन् अब तेज हुने भयो। त्यो सङ्घर्ष अब झन् आगोमा चाहिँ घिउ थप्ने काम राज्यले गरेको, सरकारले गरेको हो। र त्यो दमन गरेर यसरी आन्दोलनलाई के अरे दबाउने, तह लगाउने यो त सपना नदेखे हुन्छ। राज्यले यो निरङ्कुश नस्लवादी सरकारले त्यो सपना नदेखे पनि हुन्छ। जनतामा यति ताकत छ कि त्यो ताकतको अगाडि यस्ता निरङ्कुश तन्त्र चाहिँ परास्त हुन्छ र अन्ततोगत्वा त्यहाँको जनता जो अधिकार पहिचानको लागि, आफ्नो सभ्यता संस्कृतिको रक्षाको लागि जुन सङ्घर्ष गरिरहेको छ, त्यो चाहिँ सफल हुन्छ।
अब यो आन्दोलन पक्षहरू चाहिँ लामो समयदेखि लगभग 6-7 वर्षदेखि उहाँहरू आन्दोलन गरिरहनु भएको थियो। आन्दोलन निरन्तर गरिरहँदाखेरि पनि राज्यले जहिले हेप्ने, चेप्ने, किच्ने र निरन्तर उहाँहरूले आफ्नो काम चाहिँ गरि नै रहनु भएको छ। जस्तो रुख काट्ने काम पनि गरियो, त्यसपछि हुँदा हुँदा उहाँहरूले 3-4 जना मान्छे पनि त्यहाँ काटियो। हुँदा हुँदा हिजोको घटना चाहिँ गोली नै चलाइएको छ, निहत्था जनतामाथि जुन गोली चलाइएको छ। तपाईँ एउटा पूर्व मन्त्री भएको व्यक्तित्व सँगसँगै मधेस आन्दोलनमा पनि ठुलो तपाईँले योगदान गरेर आउनुभएको व्यक्तित्व, अब यसलाई चाहिँ कसरी अगाडि लानुहुन्छ? तपाईँहरू पनि एउटा आन्दोलन पक्षको समर्थन पक्ष भएको कारणदाखेरि यसलाई कसरी लानुहुन्छ र कसरी चाहिँ अब काम गर्नुहुन्छ? किनभने निरन्तर उहाँहरूले काम त गरिरह्यो नि त सरकार पक्षले अथवा केबुल कार बनाउनु पक्ष बनाउनु पर्छ भन्ने मान्छेले पक्षले।
अब पहिलो कुरा त योजना तुरन्त फिर्ता लिनुपर्छ, त्यो केबुल कार सेबुल कार हुँदैन, त्यो सभ्यता भएन।
तर 6 वर्ष भइसक्यो नि उहाँ कराएको, भएन त अहिलेसम्म फिर्ता।
यसको मतलब के भयो भने ताकत पुगेन, आन्दोलनमा ताकत पुगेन।
तपाईँहरू त्यत्रो हुनुहुन्छ र किन पुगेन तागत?
अब पुग्ने गरी अब सङ्घर्षको रूप स्वरूप र आन्दोलनको रचना र संरचना यस्तो गर्नुपर्छ कि त्यो ताकत पुगोस्। र अब चाहिँ राष्ट्रिय मुक्ति क्रान्ति त्यहाँ त्यो घटनालाई, राज्यको यो दमनकारी नीतिलाई त्यो चाहिँ बडा गम्भीरताका साथ हेरिरहेको छ। र अब चाहिँ सबै आन्दोलनकारीलाई, सबै अधिकारवादी, पहिचानवादी लगायत सबै आन्दोलनकारीलाई हामी गोलबन्द गर्छौँ, एकताबद्ध गर्छौँ र सबै चाहिँ आदिवासी जनजाति, मधेसका आन्दोलनकारी, थरुहटका आन्दोलनकारी, यो देशमा अधिकार पहिचानको लागि लड्ने सबै जमातलाई हामी गोलबन्द गर्छौँ र बृहद एउटा मोर्चाको निर्माण हुन्छ र त्यो शक्तिबाट हामी राज्यसँग लड्छौँ र अन्ततोगत्वा यो चाहिँ यो राज्यको जुन यो दमनकारी नीति हो, विभेदकारी नीति हो, त्यो नीतिलाई, त्यो राज्यको निरङ्कुशतालाई हामी परास्त गर्छौँ।
अब यो त तपाईँहरूको दीर्घकालीन योजना भयो होइन, तर तत्कालीन जतिजना घाइते हुनुहुन्छ, जतिजनालाई समस्या परेको छ, जतिजनाको अवस्था एकदम गम्भीर छ, उहाँहरूलाई चाहिँ तपाईँहरू के गर्न चाहनुहुन्छ?
अब उहाँहरूको
अथवा त्यहाँको पीडित जनतालाई तपाईँहरू के गर्नुहुन्छ?
पहिलो कुरा त जे राज्य पक्षबाट अत्याचार भएर जुन घाइते भएको त्यसको चाहिँ सम्पूर्ण चाहिँ उपचार खर्च राज्यले बेहोर्नुपर्छ, हामीले माग गरिसकेका हो। र राज्यले सबै खर्च, जति आन्दोलनकारी घाइतेहरू छन् सबैको उपचार खर्च राज्यले चाहिँ गर्नुपर्छ र क्षतिपूर्ति पनि राज्यले दिनुपर्छ। र यो त सामान्य कुरा भयो।
यो त क्षतिपूर्ति पाउने, उपचार पाउने, मुख्यतः त्यो जुन मागको लागि त्यसको लागि गम्भीर सङ्घर्षको आवश्यकता परेको हो र त्यो सङ्घर्ष चाहिँ हुन्छ। जीवन रक्षाको लागि त हामी लागिरहेकै हो, त्यो त हामी गर्छौँ। मुख्य त्यो जुन सङ्घर्ष जसको लागि यहाँ घाइते भएको छ, शहीद हुने अवस्थामा पुर्याइएको हो, त्यो सवालको लागि हामी गोलबन्द भएर सङ्घर्ष चाहिँ गर्छौँ।
तपाईँ अहिले अघिदेखि नै सङ्घर्ष सङ्घर्ष भन्दै हुनुहुन्छ, त्यो सङ्घर्ष भनेको चाहिँ के सङ्घर्ष? शान्तिपूर्ण सङ्घर्ष भनेको कि के कस्तो खालको सङ्घर्ष?
बिल्कुल बिल्कुल शान्तिपूर्ण सङ्घर्ष हुन्छ।
तर शान्तिपूर्ण सङ्घर्ष हुँदाखेरि चाहिँ त्यसरी जनता मर्ने, जनता मारिने, घाइते हुने, अनि फेरि केही दुई चारजना व्यक्तिहरूले चाहिँ फाइदा लिने कुरा भन्ने कुरा छ।
शान्ति यस्तो छ नि, शान्तिपूर्ण सङ्घर्षमा ताकत छ के, त्यो चाहिँ यो हिंसात्मक, यो राज्यको हिंसात्मक गतिविधिको जवाब हिंसात्मक सङ्घर्षबाट हुँदैन, त्यसलाई जनतालाई धेरै क्षति हुन्छ। त्यसैले शान्तिपूर्ण सङ्घर्ष नै गर्ने हो, तर त्यो चाहिँ कठोर हुन्छ र सशक्त हुन्छ।
त्यो भनेको चाहिँ के? जनताले बुझ्ने भाषामा बुझ्दिनँ।
त्यो चाहिँ हामी गोलबन्द भएर जनताकै ताकतबाट हामी अलि अलि कठोरताका साथ हामी अगाडि बढ्छौँ।
यसको मतलब चाहिँ केबुल कार बन्दैन त्यहाँ।
केबुल कार बनाउनु त कुरै भएन नि, त्यो त सभ्यता संस्कृतिको रक्षै भएन नि त्यहाँ त। त्यसको लागि त लडाइँ भइरहेको हो। किन केबुल कार त्यहाँ बनाउनु पर्यो? त्यहाँको जुन संस्कृति हो, सभ्यता हो, पहिचान हो, जुन
फेरि पनि सरकारले केबुल कार बनाउनुको निम्ति त्यसरी नै जनतामाथि हमला गर, दमन गर्यो भने के गर्ने हुन्छ?
त्यो हुँदैन, त्यो चाहिँ चल्दैन, त्यो चाहिँ पटक्कै चल्दैन।
तर चल्दैन भन्दा भन्दा चलेर आयो भनेर भनेको नि क्वेसन चाहिँ।
अब त्यो त त्यो ताकत हाम्रो नपुगेसम्म चलाएको न हो।
अब चाहिँ पुग्छ तागत।
ताकत पुग्नुपर्छ, ताकत पुग्नुपर्छ। राष्ट्रिय मुक्ति क्रान्तिले अब सबै आन्दोलनकारीले गोलबन्द गर्ने आह्वान गरेको छ। हामी सबैलाई गोलबन्द गर्छौँ र हामी सबै मिलेर हामी त्यो सङ्घर्षलाई अगाडि बढाउँछौँ।
हवस्, धन्यवाद। हवस्।